पुँजी बजार अथवा सेयर बजार भनेको नि एउटा फेरि विशिष्ट क्षेत्र हो, राजनीतिभन्दा अलग क्षेत्र हो। अनि अर्थमन्त्रीलाई पनि यो कुरालाई चाहिँ यस पछाडिका चाहिँ कुराहरूलाई चाहिँ अब मसिनो गरी बुझ्नलाई चाहिँ समय लाग्छ। म आउँदाखेरि, म अर्थमन्त्री हुँदै गर्दाखेरि बजार किन बढ्यो र अहिले आएर त्यस्तो कुनै चाहिँ आर्थिक तथा राजनीतिक ठुलो चाहिँ चेन्ज त छैन, फेरि घट्यो भनेपछि यो त के भइरहेछ भनेर चाहिँ यसमा चाहिँ रुचि हुनु, यसमा चासो जाग्नु अर्थमन्त्रीको त्यो स्वाभाविकै कुरा हो जस्तो लाग्छ मलाई।
परिघटना चेन्ज भएको स्थिति छैन। वाइको मार्फत चाहिँ चलखेल भयो भन्ने चाहिँ आशय पनि उहाँको देखियो र अन्यले पनि त्यो चाहिँ अलिक प्रश्न गरेको पनि देखिन्छ।
हो, अर्थमन्त्रीलाई जसले सुनाउनु भयो अझ थाहा छैन कसले सुनाउनु भयो, त्यस्तो प्रश्न मलाई पनि आउँछ क्या। हामी त्यो कारोबारकै क्रममा आएकै थियो र मैले पनि हेरेँ, मैले हाम्रो साथीहरूलाई पनि हेर्न लगाएँ र मैले यसबारेमा अन्ततिर पनि मिडियामा बोलेको छु। त्यो चाहिँ फिक्स प्याटर्न होइन, अनि जो चाहिँ
हजुर, त्यो 2 बजेपछि घट्ने विषय चाहिँ त्यो फिक्स प्याटर्न यही हो भन्ने चाहिँ भन्नु मिल्दैन।
हो होइन होइन छर्लङ्ग हुन्छ क्या। वास्तवमा चाहिँ अब समस्या कहाँनिर रहेछ भनेर चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ। जापानमा होल डे नै चाहिँ स्टक एक्सचेन्ज चलेन, अर्थमन्त्रीले नै सरी भन्नु पऱ्यो संसदमा गएर, होइन।
हजुर
भन्नाले अब इमेजिन गर्नुहोस् त, जापान जस्तो देशमा टेक्नोलोजिकल त्यस्तो एडभान्स कन्ट्रीमा पनि त्यो समस्या हुँदो रहेछ। त्यस्तो केही समस्या आयो भने चाहिँ अब कतिपय ब्रोकर साथीहरू, सबैले त होइन है, कतिपयले चाहिँ यो नेप्सेको कुरा हो, नेप्सेसँग सम्झौता गरिदिनुहोस् भनेर त्यो गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुनुहुँदो रहेछ।
हजुर। नमस्कार दर्शकवृन्द, अर्थबहसको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सेयर बजार क्षेत्रसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्नेछौँ, जसको निम्ति हामीले नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीलाई बोलाएका छौँ। उहाँलाई स्वागत गर्दै आजको श्रृङ्खलालाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, हजुरलाई स्वागत छ। म अहिलेको बजारको अवस्थाबाट सुरुवात गर्न खोजेँ। अहिले बुल मार्केट भनिरहँदा फेरि केही समयदेखि होइन कि जस्तो जस्तो देखिया छ। खास यो मार्केट कता जाँदैछ, के हो खास, यो अलि आमले बुझ्ने गरी भनिदिनु न।
यो सेयर बजारको क्षेत्रमा अथवा सेयर बजारको भाषामा चाहिँ चढ्दो बजारलाई चाहिँ बुल मार्केट भन्ने र घट्दो बजार चाहिँ बियर मार्केट भन्ने चलन छ। कति चढ्यो भने चाहिँ बुल मार्केट भन्ने त भन्ने अवस्थामा चाहिँ के छ भन्दाखेरि पछिल्लो समयको जुन त्यो तल्लो तह हुन्छ त्यसबाट चाहिँ 20% बढ्यो अथवा चाहिँ लगातार चाहिँ 2 महिनासम्म निरन्तर बढिरह्यो भन्ने त्यसलाई चाहिँ बुल मार्केट भन्ने।
हजुर,
र एउटा हाइट कायम गरिसकेपछि फेरि त्यो 20%ले घट्यो अथवा लगातार 2 महिनासम्म घटिरह्यो भने चाहिँ त्यसलाई चाहिँ बियर मार्केट भन्ने चलन छ। यही नै हो। अब यसरी हेर्दाखेरि चाहिँ अब हाम्रो बजार चाहिँ 2000बाट 3000सम्म पुगेको हो हामीले देख्यौँ होइन।
झन्डै 1000को अङ्कले बढ्यो।
त्यो भनेको 50% हो भनेपछि त्यो चाहिँ तपाईँको बुल मार्केट भन्ने कन्फर्म भइहाल्यो। तर अब 3000बाट चाहिँ अब झर्दैछ। त्यो हाम्रो अहिले भनेको परिभाषा अनुसार 20%ले झरी चाहिँ सकेको छैन। अब झर्छ कि के गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। यदि झऱ्यो भने चाहिँ त्यसलाई हामी बियर मार्केट भनौँ होला, अहिले भनिहाल्ने बेला भइसकेको छैन।
भनेपछि अहिले पनि हामी जुन स्थितिमा छौँ यसलाई चाहिँ बुल मार्केटै भन्दाखेरि अन्यथा हुँदैन परिभाषाको हिसाबले भन्दा।
हो हो।
जस्तो सँगसँगै एउटा सूचक सँगसँगै कारोबार रकम असाध्यै घटेको देखिन्छ। योभन्दा अगाडि मार्केट सामान्य स्थितिमा हुँदाखेरि जुन स्थिति थियो करिब करिब अहिले सिनारियो त्यस्तै देखिन्छ। त्यसलाई हेर्दाखेरि बुले भनेर भनिरहने त्यो सूचकहरूले देखाउँछन् त्यसरी।
तपाईँले भनेको इन्डेक्स एउटा कुरा भयो र कारोबार रकम अर्को कुरा भयो होइन। कारोबार रकम चाहिँ त्यही 2000भन्दा तलकै कुरा गरौँ न होइन। 2000भन्दा तल हुँदाखेरि पछिल्लो 3 वर्षमा दैनिक तपाईँको चाहिँ अरब पटाउन मुस्किल हुन्थ्यो क्या होइन, हुन्थ्यो।
त्यो देखियो।
तर चाहिँ अब 2000बाट माथि लाग्न थालेपछि अनि त्यहाँबाट त्यो इन्डेक्स सँगसँगै कारोबार रकम पनि बिस्तारै बिस्तारै बढ्दै गयो, यतिसम्म बढ्यो, 30 अरबसम्म पुग्यो होइन।
30 अर्बसम्म पुग्यो भनौँ न।
त्यो किन भयो भन्दाखेरि चाहिँ अब त्यसमा दुईवटा कुरा भयो। एउटा त बजार बढ्दो क्रममा हुँदाखेरि चाहिँ नयाँ लगानीकर्ताहरू थपिए, नयाँ लगानी थपियो एउटा कुरा। अर्को चाहिँ सेयर पनि त महँगो भयो नि त होइन, महँगो भयो।
सेयर भ्यालु पनि महँगो भयो।
हो, त्यो दुईवटा कारणले गर्दाखेरि महँगिन गयो।
अब 3000बाट तल आउन थालेपछि चाहिँ अब लगानीकर्ताले अलिकति विश्वास गुमाए जस्तो भयो। अब उनीहरूले अब त्यहाँ थप लगानी गर्न छाडे, नयाँ लगानीकर्ताहरू पहिला जुन गतिमा चाहिँ बजारमा छिरेका थिए त्यो चाहिँ त्यो गति रहेन र सँगसँगै फेरि मूल्य पनि घट्यो होइन। त्यो दुईवटा कारणले गर्दाखेरि चाहिँ घटेको। तर अझै पनि अहिले चाहिँ 7 अरब 8 अरबको अथवा एभरेजमा चाहिँ 10 अरबकै छ होइन, 10 अरबकै छ।
एकदमै हजुर।
त्यो 10 अरब चाहिँ अगाडिको त्यो 3 वर्षको हेर्नुहुन्छ भने त्यो धेरै नै हो, अझै 10 गुणा बढी हो होइन।
यो कतिपय बजार विश्लेषकले यो अहिलेको ट्रेन्डलाई चाहिँ करेक्सन मोड भन्छन् र चाहिँ यद्यपि फेरि कतिपयले होइन यो चाहिँ यस्तो करेक्सन चाहिँ हुँदैन भनी पनि रहेको देखिन्छ। ठ्याक्कै करेक्सनको चाहिँ स्थिति के हो, कस्तो ट्रेन्डलाई चाहिँ करेक्सन भन्न मिल्छ?
बजार बढिरहेको अवस्थामा घट्ने र घटिरहेको अवस्थामा बढ्ने छोटो समयको लागि र थोरै अङ्कले, ताकि त्यसले चाहिँ लगानीकर्तालाई एक किसिमको फुर्सद दियोस् आफ्नो चाहिँ लगानी सम्बन्धी निर्णयहरू चाहिँ को बारेमा समीक्षा गर्नलाई। हामी अब अलि उत्साही भएर बढी मूल्य पो तिरिरहेका छौँ कि अथवा हामी चाहिँ बढी डराएर चाहिँ सस्तोमा पो सेयर बेचिरहेका छौँ, त्यस कारणले बजार घटिरहेको छ कि भनेर त्यसलाई सच्याउने मौका दिने हिसाबले चाहिँ त्यसरी भनिया हो करेक्सन भन्ने कुरा होइन।
हजुर।
अब अहिलेको हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि 3000देखि 2600सम्म अथवा अस्तिको दिन त 2500मा पनि आयो होइन, 2500को रेन्जमा पनि आयो।
2500को बिन्दुमा छ अहिले।
त्यसलाई चाहिँ करेक्सन भन्ने कि नभन्ने अथवा ठुलो करेक्सन भन्ने कि के भन्ने भन्ने कुरा अब हामीले आफ्नो सुविधा अनुसार बनाउने हो ती कुराहरू। त्यो उता पश्चिमा बजार अथवा विकसित बजारहरू पनि यो कुरा भनेकै हामीले कारोबार गर्दै जाँदाखेरि त्यो व्यवहारले सिकाएको कुरालाई चाहिँ यो कुरालाई के भन्ने त, यो घटनालाई यो प्रवृत्तिलाई के भन्ने त भनेर भन्दाखेरि उनीहरूले कोइन गरेका चाहिँ यस्ता पदावलीहरू हुन्। अब हामीले पनि त्यही अनुसारले हाम्रो सुविधा अनुसार भन्न सक्छौँ यस्ता कुराहरू।
जस्तो हिजो विगतमा लगातार उकालो लागेको जस्तो देखियो, तर त्यो बिचमा फेरि हजुरले भने जस्तै यो शब्दावलीलाई प्रयोग गर्दा करेक्सन हुने अगाडि बढ्ने जस्तो पनि देखियो। तर अहिले लगातार गिरावट भइरहँदाखेरि केहीले चाहिँ होइन यो अस्वाभाविक छ भनेर पनि टिप्पणी गरेका छन्। यसलाई स्वाभाविक मान्ने कि नमान्ने के मान्न मिल्छ?
म चाहिँ यो स्वाभाविक र अस्वाभाविक भन्ने पक्षमा कहिले पनि जाँदिनँ। किन जाँदिनँ भन्दाखेरि चाहिँ सेकेन्डरी मार्केट भनेकै चाहिँ घट्ने बढ्ने अथवा चाहिँ स्थिर रहने, यो तिनवटा अवस्था हुने हो होइन। बियर मार्केट, बुल मार्केट र चाहिँ बियर के तपाईँको साइडवेज भनेर भन्छन् भने यो। अनि यो तिनटै अवस्थामा चाहिँ तपाईँलाई चाहिँ लगानीकर्ताहरूलाई चाहिँ तपाईँको एउटा अवसर हुन्छ होइन।
हजुर।
अब बजारले त्यो अवसर उपलब्ध गराइरहेको छ भने त्यसलाई स्वाभाविक अस्वाभाविक भनेर हामीले किन चाहिँ त्यो छुट्याइरहने भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन पनि के भन्दाखेरि चाहिँ आखिरमा सेकेन्डरी मार्केटमा भनेको चाहिँ सस्तोमा किनेर महँगोमा बेच्ने नै हो होइन हो।
एकदमै नाफा कमाउने नै हो।
भनेपछि अब तल्लो तहमा हुँदाखेरि त्यो भनेको चाहिँ किन्ने मौका हो, माथिल्लो तहमा पुगिसकेपछि त्यो बेच्ने मौका हो। भनेपछि अब तपाईँले बेच्ने मौकालाई अस्वाभाविक भन्नुहुन्छ अथवा किन्ने मौकालाई अस्वाभाविक भन्नुहुन्छ, कुनलाई अस्वाभाविक भन्नुहुन्छ? त्यही भएर स्वाभाविक अस्वाभाविक भनेर चाहिँ छुट्याउनु हुँदैन भन्छु म चाहिँ।
यो पछिल्लो ट्रेन्डलाई लिएर स्वयं अर्थमन्त्री पनि अलिकति अलमलमा रहेको जस्तो देखियो होइन। उहाँहरूले जसरी सार्वजनिक रूपमा भन्नुभयो यो चाहिँ ठिक भएन, यो लयमा गएन भन्ने उहाँले प्रश्न गर्नुभयो। यसलाई चाहिँ आमले चाहिँ कसरी बुझ्ने त?
हो, अर्थमन्त्री अब पनि अब एउटा अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, तर चाहिँ फेरि पुँजी बजार अथवा सेयर बजार भनेको नि एउटा फेरि विशिष्ट क्षेत्र हो, राजनीतिभन्दा अलग क्षेत्र हो। अनि अर्थमन्त्रीलाई पनि यो कुरालाई चाहिँ यस पछाडिका चाहिँ कुराहरूलाई चाहिँ अब मसिनो गरी बुझ्नलाई चाहिँ समय लाग्छ नै हो, किनभने यो छुट्टै विशेषज्ञता हासिल गरेको क्षेत्र हो।
तैपनि फेरि यो सेयर बजारका मान्छेहरूले फेरि उहाँलाई बडो चाहिँ राम्रो विज्ञ यता त्यता भनेर पनि गुथाएको भेटिन्छ फेरि।
विज्ञ त होइन, जो चाहिँ उहाँलाई चाहिँ सेयर बजार मैत्री अर्थमन्त्रीको रूपमा राजनीतिको रूपमा चिनिनुहुन्छ, त्यस्तो छवि बनेको छ उहाँको। अब विगतमा उहाँ अर्थमन्त्री हुँदाखेरि बजार बढेको र अहिले पनि बढेको कारणले गर्दाखेरि पनि त्यो छवि बनेको हुनसक्छ होइन। र अनि उहाँ एउटा राजनीतिकर्मी पनि हुनुहुन्छ, त्यस कारणले त्यो छविलाई त आफ्नो छविलाई त फेरि बचाउनु पऱ्यो नि त, कायम राख्नु पऱ्यो।
कायमै राख्ने विषय पनि हुन्छ।
भनेपछि अब म आउँदाखेरि म अर्थमन्त्री हुँदै गर्दाखेरि बजार किन बढ्यो र अहिले आएर त्यस्तो कुनै चाहिँ आर्थिक तथा राजनीतिक ठुलो चाहिँ चेन्जेस छैन, फेरि घट्यो भनेपछि यो त के भइरहेछ भनेर चाहिँ यसमा चाहिँ रुचि हुनु, यसमा चासो जाग्नु अर्थमन्त्रीको त्यो स्वाभाविकै कुरा हो जस्तो लाग्छ मलाई।
परिघटना चेन्ज भएको स्थिति छैन।
र अनि अर्थमन्त्रीले त्यो हिसाबले चाहिँ जनतालाई चाहिँ आश्वस्त पार्न खोज्नु भएको होला।
जस्तो उहाँले अलिकति थोरै उहाँकै शब्दलाई मैले सापट्टि मान्दाखेरि यो अस्वाभाविक छ, यसमा चलखेल पनि देखियो जसरी चाहिँ उहाँले प्रश्नहरू गर्नुभएको छ होइन। उहाँले चलखेलको शब्द पनि प्रयोग गर्नुभएको छ, इनसाइड ट्रेडिङदेखि लिएर विभिन्न विषयहरू उठाउनु भएको छ। त्यो चाहिँ कता कता नेप्सेसँग नै जोडिएको पाइन्छ। यसलाई चाहिँ आमले कसरी बुझ्ने फेरि?
होइन, उहाँले चाहिँ आफूले भन्नुभएको होइन कि अर्थमन्त्रीले के भन्नुभएको भन्दाखेरि यो अस्वाभाविक छ, यो चलखेल छ भन्ने कुराहरू चाहिँ आइरहेको छ, त्यो वास्तवमा चलखेल हो कि होइन, वास्तवमै चाहिँ यो अस्वाभाविक हो कि होइन, यसबारेमा चाहिँ मैले पनि स्टडी गर्छु, तपाईँहरू पनि स्टडी गर्नुहोस्, सचिवजी हुनुहुन्छ अथवा धितोपत्र बोर्ड छ, हामी सबैले चाहिँ यसको चाहिँ अध्ययन गर्नुपर्छ। यदि यसमा यो सम्बन्धी चाहिँ यो खालको बुझाइ चाहिँ होइन, यो सही होइन भनेर रहेछ भने हामीले जनतालाई चाहिँ बुझाउनुपर्छ, यो बुझाइ सही होइन है भनेर भनिदिनुपर्छ। त्यो हाम्रो चाहिँ कर्तव्य हो, हाम्रो संस्थापन पक्षको कर्तव्य हो भनेर भन्नुभएको हो होइन। अब त्यही हो। अब यो भनेको कुरालाई चाहिँ फेरि मान्छेहरूले चाहिँ आफ्नो आफ्नो सुविधा अनुसार चाहिँ बुझ्छन् है, अनि त्यसरी प्रयोग गर्छन्। हिजो अर्थमन्त्रीजीले बोल्दाखेरि म त्यहीँ अगाडि थिएँ, मैले पनि राम्रोसँग सुनिरहेको छु, सुन्न पर्ने भयो हाम्रो कर्तव्य हो होइन।
एकदम एकदम हजुर।
मन्त्रीजीबाट कस्तो मार्गनिर्देशनहरू आउँछ र हामीले त सबै पक्षको बजारसँग जोडेको सबै पक्षको हाम्रो अर्थमन्त्रीदेखि लिएर धितोपत्रबाट हाम्रो नियामक अनि हाम्रो बजार सञ्चालकहरू, ब्रोकरहरू हुनुहुन्छ, लगानीकर्ताहरूबाट निरन्तर फिडब्याक आइरहेको हुन्छ होइन। हामी थाहा पाउँछौँ, उहाँहरूको फोनमा कुरा हुन्छ, डाइरेक्ट कुरा हुन्छ होइन। बजार बढ्दै गरेको अवस्थामा पनि उहाँहरू अत्तालिएर फोन गर्नुहुन्छ, घट्दै गरेको अवस्थामा पनि अत्तालिएर फोन गरेको हुन्छ। त्यस कारणले चाहिँ हामी चाहिँ अहिले चाहिँ यो बजारको चाहिँ उतार चढावलाई लिएर चाहिँ हाम्रो समाजले कसरी बुझिरहेको छ, यसलाई कसरी हेरिरहेको छ भन्ने कुरामा हामी चाहिँ जानकार नै छौँ।
उहाँले जस्तो अलिकति थोरै सिस्टमको विषयमा नि प्रश्न उठाउनु भएको छ है, यो चाहिँ किन 2 बजेपछि चाहिँ अलिकति सेलर चाहिँ नहुँदा नहुँदै पनि किन मार्केट घट्छ होइन, त्यसपछि बेला बेलामा किन चाहिँ सिस्टम डाउन हुन्छ, यसको जिम्मा कसले लिने भन्ने एङ्गलबाट पनि उहाँले प्रश्न गर्नुभएको छ। त्यो प्रश्न तपाईँहरूतिर अलि बढी सोझिएला, यसलाई चाहिँ के बुझ्ने?
यो पनि त्यही अहिले जस्तो प्रश्न हो। के त्यसमा पनि अर्थमन्त्रीले यसो सुनाएका छन् मलाई, अथवा मैले सुनेको छु, यो हो कि होइन भने हो। अर्थमन्त्रीलाई जसले सुनाउनु भयो अथवा थाहा छैन कसले सुनाउनु भयो, त्यस्तो प्रश्न मलाई पनि आउँछ क्या। हामी त्यो कारोबारकै क्रममा आएकै थियो र मैले पनि हेरेँ, मैले हाम्रो साथीहरूलाई पनि हेर्न लगाएँ र मैले यसबारेमा अन्ततिर पनि मिडियामा बोलेको छु। त्यो चाहिँ फिक्स प्याटर्न होइन अनि जो चाहिँ
हजुर, त्यो 2 बजेपछि घट्ने विषय चाहिँ त्यो फिक्स प्याटर्न यही हो भन्ने चाहिँ भन्नु मिल्दैन।
हो होइन होइन, कुनै दिन संयोगले 2-3 दिन अथवा भनौँ न ऱ्यान्डमली चाहिँ उहाँहरूले चाहिँ त्यो सेप देख्नुभएको। त्यसमा त मैले यहाँ तपाईँसँग आएर गलत बोल्ने अथवा अन्यथा बोल्ने भन्ने कुरो हेर्न सकिन्छ त, मजाले हेर्न सकिन्छ। हामी प्रत्येक दिनको इन्डेक्सको सेप कस्तो छ भन्ने हेर्न सक्छौँ नि त।
जस्तो बायर धेरै हुँदा र सेलर कम हुँदाखेरि पनि त्यो स्क्रिप्टको मूल्य चाहिँ घट्छ, त्यसैलाई देखाएर धेरैले प्रश्न पनि गरेका छन्। यस्तो चाहिँ खास हुन्छ चाहिँ किन चाहिँ उहाँले यो अर्थमन्त्रीले पनि जोडेका विषय छ है।
अनि त्यस्तो लागेको हुनसक्छ, त्यो त चान्सै छैन नि। तपाईँको यो मार्केटमा चाहिँ तपाईँ यो अटोमेटेड मार्केट हो, तपाईँले बाई अर्डर हाल्नुभएको छ भने त्यसले डिमान्ड क्रिएट गर्छ होइन, त्यसले मूल्य बढाउन सहायता गर्छ। तपाईँले सेल अर्डर हाल्नु भएको छ भने त्यसले सप्लाई क्रिएट गर्छ र त्यसले चाहिँ मूल्य घटाउन सहायता गर्छ। र हाम्रो चाहिँ सिस्टमले कसरी काम गर्छ भन्दा प्राइस टाइम प्रायोरिटी, पहिला हाम्रो सिस्टममा हालेको प्राइसलाई हेर्छ हाम्रो सिस्टमले, मेसिनले, त्यसपछि टाइमलाई हेर्छ।
हजुर
भन्नुको मतलब चाहिँ अब बाई साइडमा भनेको चाहिँ उसले सकेसम्म चाहिँ किन्ने मान्छेले सस्तोमै किन्न खोज्छ, बेस्ट प्राइस भनेको चाहिँ सस्तो प्राइस हो।
हजुर एकदम।
र डिमान्ड साइड के अरे तपाईँको सेल साइडमा भनेको बेच्नेले सकेसम्म महँगोमै बेच्न खोज्छ, त्यही भएर चाहिँ बेच्नेहरूको लागि बेस्ट प्राइस भनेको चाहिँ महँगो प्राइस हो। त्यही भएर बेस्ट प्राइसलाई हेर्छ क्या हाम्रो सिस्टमले, भने बेस्ट सेलिङ प्राइसलाई बेस्ट चाहिँ बाइङ प्राइससँग म्याच गर्ने काम गर्छ। त्यसरी नै सिस्टम डिजाइन भएको छ।
अब त्यहाँ गएर मान्छेले मानवीय हस्तक्षेप गरेर चलाउने भन्ने कुरो हुँदैन, त्यो मेसिन हातले चलाउने कुरो होइन।
जस्तो यो सिस्टम चलाउने तपाईँहरूले भन्दा पनि वाइकोले चलाउँछ, यो सिस्टमको म्यानेज त वाइकोले जिम्मा लिएको छ नि होइन? वाइको मार्फत चाहिँ चलखेल भयो भन्ने चाहिँ आशय पनि उहाँको देखियो र अन्यले पनि त्यो चाहिँ अलिक प्रश्न गरेको पनि देखिन्छ। खास यसलाई चाहिँ के बुझ्ने, यो खास के हो अलिकति स्पष्ट पारिदिनु न।
यो एकदमै पूर्णतया गलत कुरा हो। यो वाइको भनेको चाहिँ यो सिस्टम डेभलप गरेर दिने कम्पनी हो हाम्रोमा, होइन। अनि त्यसपछि अहिले होइन, गर्दैन, हामीले गर्ने हो, नेप्सेले नै गर्छ।
यसको व्यवस्थापन उसले हेर्दैन।
भन्नाले अब एएमसी भन्छौँ, एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट भन्छौँ, त्यो चाहिँ त हाम्रो वाइकोसँगै छ। तर यसको व्यवस्थापन गर्ने, मोनिटर गर्ने आदि इत्यादि हामीले नै। जस्तो मैले एउटा सवारी साधन किनेँ, गाडी किनेँ र मैले चलाउँछु नि त, त्यो सञ्चालन व्यवस्थापन मैले गरेको भयो। तर त्यसमा केही समस्या आयो भने मैले त वर्कसपमा लगेर बनाउँछु अथवा चाहिँ मिस्त्रीलाई ल्याएर हेर्न लगाउँछु नि त। त्यति बेला के गर्छु, मैले मेरो गाडीको चाबी चाहिँ के त्यो मिस्त्रीलाई दिएर चलाउनु खोलेर ल यस्तो यस्तो हो भनेर भन्छु नि त, त्यो टाइममा मात्रै हो। नत्र भने अरू टाइममा त म मेरो सवारी आफैले चलाउनु त्यस्तै जस्तो नेपाल।
यो बाहिर जसरी प्रश्न आएको छ, वाइकोले सबै चाहिँ जिम्मा लिएको छ, वाइकोले चलाउँछ, सिस्टम तलमाथि गर्छ भनेर जसरी आउँछ यो चाहिँ होइन।
एकदमै गलत बुझाइ हो त्यो।
यो व्यवस्थापन टोटल नेप्सेले गर्छ, मेन्टेनेन्स अथवा भनौँ न बेला बेलामा अपग्रेडिङदेखि लिएर विभिन्न कामहरू चाहिँ त्यो यसको चाहिँ ऊ चाहिँ कहाँ छ?
नेप्सेले नै गर्छ, पुरै गर्छ। हो हो।
तपाईँहरूले सर्भर राख्ने भन्ने विषय हुन्छ, अलिकति यो डाटा सुरक्षासँग पनि कतिपयले प्रश्न जोडेको पाइन्छ, यसको चाहिँ कहाँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हाम्रो प्राइमरी डाटा सेन्टर भनेको नेप्सेकै परिसरमा छ। हिजो मन्त्रीज्यूले पनि निरीक्षण गरिरहनु भएको थियो, त्यो फोटोहरू आइरहेको थियो नि, त्यही हो हाम्रो डाटा सेन्टर। अनि अर्को सेकेन्डरी चाहिँ हाम्रो जिआइडिसी भनेको सिंहदरबारभित्र सरकारी जुन छ त्यो डाटा सेन्टर त्यसरी छ।
सिंहदरबार।
अब हामीले तेस्रो चाहिँ अब हेटौँडामा पनि बनाउँदैछौँ। यसरी छ डाटा सेन्टरहरू यसरी चलिरहेको छ।
यो बेला बेलामा जस्तो बन्द हुने र चाहिँ सिस्टम डाउन हुने, नचल्ने, न्युट्रल भएर बस्ने चाहिँ यो हाम्रै यहीँको समस्या विद्युतदेखि लिएर अरू विषय जोडिने हो कि के हो खास?
त्यो पनि हेर्नुहोस्, अब यो त्यो पब्लिकको मिडिया के अरे त्यो माइन्डमा परेको है, त्यो 75-76 सालको कुरा हो, अहिलेको कुरा होइन। त्यति बेला जति बेला त्यो सिस्टम भर्खरै लन्च भएको थियो त्यति बेला केही समस्याहरू थिए, अभियसली हुन्छन्, त्यो नयाँ अनुभव थियो, हामी पनि नयाँ थियौँ, ब्रोकरहरू नयाँ थिए, लगानीकर्ताहरू नयाँ हुनुहुन्थ्यो र त्यो तिनवटा त्यो क्षेत्रमा जहाँसुकै समस्या आए पनि बुझाइ के हुन्थ्यो भने नेप्सेकै समस्या भन्ने बुझाइ हुन्थ्यो, त्यो अहिलेसम्म पनि छ कि।
हजुर।
र पछिल्लो समय भनेको अस्ति एक दिन बत्तीको कारणले, त्यो बत्तीको कारणले गर्दा एउटा सामान्य मानवीय त्रुटिको कारणले गर्दाखेरि चाहिँ भन्नाले चाहिँ त्यो बिजुलीको काम थियो, त जेनेरेटर पनि अफ गरियो अनि सिटी लाइन पनि अफ गर्यो, सबै अफ गर्यो। तर काम भइसकेपछि अन गर्न चाहिँ ती कामदारहरूले बिर्सिदिए, र पछि हामी चाहिँ अब त हामी नर्मल अफिसमा आवरमा आउँछौँ, 10 बजी आउँछौँ, आएर चाहिँ हेर्दाखेरि चाहिँ सबै चाहिँ पावर डाउन छ र त्यो अफ गरेर चाहिँ चलाउँदाखेरि चाहिँ समय लागेको हो।
सिस्टम चलेन।
अब त्यसलाई चाहिँ अब बजारमा के बुझाइ भयो भने यो सिस्टमै गयो भन्ने बुझाइ भयो, त्यो चाहिँ होइन,
त्यो चाहिँ त्यो कसैले गराएको क्रिएट गरेको विषय होइन कि त्यहाँको चाहिँ स्वाभाविक भनौँ यसलाई।
होइन हो। एउटा चाहिँ अब के भने सिल्ली मिस्टेक भन्छ नि इङ्ग्लिसमा, यो चाहिँ कस्तो त्यो हुस्सु क्या, त्यो एउटाको हुस्सुपनाले गर्दाखेरि चाहिँ अब समग्र हुने चाहिँ अलिकति बदनाम जस्तो हुन गयो त्यति बेला।
होस्। हजुरसँग सोध्न पर्ने विषय धेरै छन्। केही लगानीकर्ताले मैले हजुरसँग संवाद गर्छु भन्दै गर्दा केहीले चाहिँ प्रश्न पनि मलाई टिपाएका छन्। मैले एकजनाको प्रश्न यहाँ लिएँ, भदौ 31मा खुलेकै केही समयमा टिएमएस बन्द भयो है, तपाईँको चाहिँ झन्डै आधा घन्टासम्म कारोबार रोकियो, यो किन भयो भनेर सोध्नु भएको छ। भदौ 31को दिन चाहिँ तपाईँको चाहिँ
भदौ 31, भदौ 31 भनेको ए अस्ति,
हजुर
हो। यसमा के छ भन्दाखेरि टिएमएस र ब्रोकरको सम्बन्ध भनेको चाहिँ जस्तो हाम्रो सिस्टम के छ भन्दा हामी चाहिँ अहिले 93वटा ब्रोकरसँग जोडिएका हुन्छौँ, अनि त्यो 93वटा ब्रोकरहरू फेरि उनीहरूको क्लाइन्टसँग जोडिएका हुन्छन् र केही ब्रोकरकोमा समस्या आएको हो, हामीले पछिबाट थाहा पायौँ त्यो, र अनि त्यो ब्रोकरको चाहिँ क्लाइन्ट जो छ नि उसलाई चाहिँ त्यो समस्या परेको, कि होल बजार चाहिँ त्यसरी चाहिँ बन्द भएको छ।
हजुर हजुर होल होइन, निश्चित ब्रोकरको समस्या हो यो।
निश्चित ब्रोकरहरूको हो। हामीले सुनेअनुसार 18-19वटा ब्रोकरको भन्ने सुनेको है त्यो।
हजुर हजुर
अनि त्यो हामी कहाँ सूचना आइसकेपछि हामीले क्वेरी गर्दाखेरि त्यो उनीहरूले के भन्यो भन्दाखेरि जसको क्लाइन्टले यसै गरी चाहिँ हामीलाई पनि फोन आएको थियो, अनि तपाईँ कति नम्बर ब्रोकरको क्लाइन्ट हो भन्दाखेरि उनीहरूले चाहिँ यति नम्बरको हो भनेर भन्यो।
हजुर
अनि त्यसपछि हामीले त्यो ब्रोकरलाई सम्पर्क गर्दा अघि समस्या थियो हामीले समाधान गरिसक्यौँ भन्ने आइसकेको थियो क्या। त्यो त्यति छोटो समयको समस्या हो।
हजुर।
र त्यो नेप्सेको पाटोमा होइन कि ब्रोकरदेखि क्लाइन्टसँगको कनेक्सनको कनेक्टिभिटीको समस्या छ त्यो।
यसको समग्र जिम्मेवारी नेतृत्व नेप्सेले लिन्छ। लिँदै गर्दाखेरि यसको थप प्राविधिक मजबुती बनाउने विषयमा चाहिँ हजुरहरूको के छ, चाहिँ कसरी गर्नुभएको छ, यो पनि मलाई प्रश्न सोध्नु भएको छ एकजनाले।
हो, यो पनि एकदम मलाई चाहिँ यो प्रश्न पार्ने मौका भयो। हामीले चाहिँ हामी चाहिँ ब्रोकरहरूको एडमिन हो क्या। ब्रोकरहरूको त टिएमएस जुन छ त्यसलाई पनि टिएमएसै भन्छौँ, अनि त्यसपछि क्लाइन्टले चलाउने त्यसलाई पनि टिएमएस भन्छौँ।
हजुर
त्यसकारण चाहिँ अनि त्यसरी त्यो जुन सिस्टम डिजाइन भएको छ, अब क्लाइन्टपट्टिको चाहिँ ब्रोकरले जिम्मा लिनुपर्छ।
हजुर।
अब केही समस्या आयो भने चाहिँ ब्रोकरको आफ्नै डाटा सेन्टर छ, जस्तो नेप्सेको जस्तै डाटा सेन्टर भयो जस्तो ब्रोकरको आफ्नै डाटा सेन्टर छ र अनि त्यसलाई परिचालन गर्ने उहाँहरूसँग प्राविधिक जनशक्ति हुन्छ।
यो एकद्वार सिस्टममा छैन, यो फरक फरक
छैन एकद्वार भन्नाले सेन्ट्रलाइज चाहिँ नेप्से नै हो।
नेप्से नै हो।
त्यसपछि चाहिँ एउटा लेयरमा ब्रोकरहरू भयो, 93जना ब्रोकर भयो, अनि त्यसपछिको अर्को लेयरमा चाहिँ क्लाइन्टहरू भयो। भनेपछि हामीले चाहिँ जसरी चाहिँ ब्रोकरहरूलाई सेवा दिइरहेको हुन्छौँ, भनौँ त्यहाँ केही गडबडी या प्राविधिक समस्याहरू आयो भने त्यस्तै खालको प्राविधिक समस्या केही आयो भने चाहिँ ब्रोकरले क्लाइन्टको समस्या समाधान गरिदिनुपर्छ।
हजुर
भनेर जसरी नेप्सेले ब्रोकरलाई हेर्छ, उसलाई चाहिँ कति पैसा, उसले कति पैसा जम्मा गरेछ, कतिसम्म कारोबार गर्न दिने आदि आदि कुराहरू चाहिँ हामीले हेर्छौँ। त्यस्तै गरेर चाहिँ ब्रोकरले पनि क्लाइन्टलाई उसले अर्डर प्रपरली हाल्न पाएछ कि छैन, के छ, पैसाको लेनदेनको आदि अवस्थाहरू के छ भने त्यहाँबाट त्यो सिस्टमबाट क्लाइन्टको सिस्टमसँग हेर्ने हो।
हजुर
अब चाहिँ अब त्यस्तो केही समस्या आयो भने चाहिँ अब कतिपय ब्रोकर साथीहरू, सबैले त होइन है, कतिपयले चाहिँ यो नेप्सेको कुरा हो, नेप्सेसँग सम्पर्क गरिदिनुहोस् भनेर त्यो गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुनुहुँदो रहेछ, त्यो हामीले थाहा पाएका छौँ होइन।
हजुर
नत्र भने अहिले चाहिँ धेरै जसोले चाहिँ आफ्नो त्यो होइन, जसले चाहिँ सिरियसली यो बिजनेस गर्दैछ, ब्रोकर बिजनेस गर्दैछ, म लङ सँगसँग जान्छु भन्ने सोच्नु भएको छ, उहाँहरूले चाहिँ क्लाइन्टहरूलाई प्रपरली ह्यान्डल गर्नुभएको छ, राम्ररी व्यवस्थापन गर्नुभएको छ।
हजुर लङ टर्ममा जान्छु। एकजनाले सँगै के प्रश्न सोध्नु भएको छ भने यसरी कारोबार गर्न नपाउँदाको क्षति चाहिँ क्षतिपूर्ति मलाई कसले दिन्छ भनेर पनि सोध्नु भएको छ। यसको जिम्मा चाहिँ कसले लिने?
हो, उहाँले प्रमाणसहित चाहिँ कसको कारणले चाहिँ उ गरेको हो भनेर जानुभयो भने चाहिँ त्यसो क्षति भएको चाहिँ त्यो किन निस्क्यो भने चाहिँ हामीमाथि पनि छ निकाय, सेवा पनि छ, अड्डा अदालतहरू छन्, प्रहरी छन्, जान सकिन्छ होइन। सँगै अघिको मैले कम्प्लिट गर्न पाएको थिइनँ।
हजुर
अब टिएमएस चाहिँ एउटा ब्रोकरले त आफ्नो सुरु नै गरिसक्यो।
हजुर
हामीले सुरुमा यो सिस्टम लन्च गर्दाखेरि चाहिँ ब्रोकरहरूलाई अप्सन दिएका थियौँ, तपाईँहरूले आफ्नै टिएमएस आफ्नै डाटा सेन्टर चलाउन सक्नुहुन्छ र नेप्से पनि लिन सक्नुहुन्छ भन्ने थियो। र अहिले चाहिँ एउटा ब्रोकरले चलाइसकेको छ आफ्नै टिएमएस र आफ्नै डाटा सेन्टर लिएर आएर चलाइरहेको छ, अर्को दुइटा ल्याउँदै हुनुहुन्छ अरू दुइटा ब्रोकरले। भनेपछि अब यो चाहिँ अब भोलि छर्लङ्ग हुन्छ,
बिस्तारै व्यवस्थित होला।
भोलि छर्लङ्ग हुन्छ कि वास्तवमा चाहिँ अब समस्या कहाँनिर रहेछ भनेर चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ।
हजुर, यो विषयको राम्रो विज्ञ पनि हुनुहुन्छ, इन्टरनेसनल एउटा अभ्यासको विषय पनि जोडिएला। अहिले मैले भने जस्तै जस्तो उहाँले हाम्रा एकजनाले जसरी प्रश्न गर्नुभएको छ यो क्षतिपूर्तिको विषय, जसरी तपाईँले अहिले भन्नुभयो केही हुस्सुको कारणले विद्युत बन्द भयो, केही समयलाई बन्द भयो सिस्टम, यत्रो अरबौँको कारोबार हुने नेप्से यसरी बन्द हुने र चाहिँ केहीले कारोबार गर्न नपाउने, यसको क्षतिपूर्ति चाहिँ कसरी व्यवस्थापन हुन्छ, अरूले कसरी गर्छन्, यसलाई के बुझ्ने, कसरी बुझ्ने यो विषय?
त्यो हुन्छ, कानुनै बन्नुपर्छ पहिला। एक नम्बर तपाईँलाई चाहिँ एउटा रिसेन्ट उदाहरण दिँदा जापानमा होल डे नै चाहिँ स्टक एक्सचेन्ज चलेन, अर्थमन्त्रीले नै सरी भन्नु पऱ्यो संसदमा गएर होइन।
जापान। हजुर
भन्नाले अब इमेजिन गर्नुहोस् त, जापान जस्तो देशमा टेक्नोलोजिकल त्यस्तो एडभान्स कन्ट्रीमा पनि त्यो समस्या हुँदो रहेछ, हुन्छ। हाम्रोमा चाहिँ त्यति चर्चा नहुने कारणले गर्दाखेरि इन्डियामा पनि हुन्छ, इन्डिया टप 10 कन्ट्री हो।
हजुर,
मैले भन्न खोजेको फेरि यसको अर्थ चाहिँ यो नलागोस् कि अरूकोतिर पनि हुन्छ, हाम्रोमा पनि हुन्छ, गर्नुपर्छ भन्ने त होइन, भन्न खोजा होइन।
त्यसलाई स्वाभाविक भन्न खोज्या होइन।
तर हामी कहाँ मात्रै हुने यो युनिक केस हो, हामी चाहिँ साह्रै पछाडि छौँ, हाम्रो एकदम पछाडिको टेक्नोलोजी भयो भनेर चाहिँ त्यो निष्कर्ष निकाल्न हुँदैन मात्रै भन्न खोज्या हो। र यस्तो केसमा चाहिँ अब क्षतिपूर्तिको जुन कुरा गर्नुभयो, क्षतिपूर्तिको कानुन बनाएर चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्छ।
हामी कहाँ त्यस्तो अहिले कानुनी अभ्यास चाहिँ छैन।
र तजबिज छैन, त्यो तजबिजी प्रयोग गरेर चाहिँ अधिकारको प्रयोग गरेर ल क्षतिपूर्ति यति उति भन्ने कुरो त्यसरी चाहिँ हुँदैन, लिखित कानुनबाटै हुनुपर्छ त्यो कुराहरू।
यो जस्तो यो बेला बेलामा उठ्छ, यसको नियमनकारी निकाय त धितोपत्र भयो, प्राइमरी चाहिँ हेर्ने निकाय चाहिँ तपाईँहरू नै हुनुभयो। यो सन्दर्भमा अहिले मैले बजारको अहिलेको समस्याको विषयमा जोड्न खोजेँ। यो इनसाइड ट्रेडिङ र कर्नरिङको विषय पनि अलिकति बढी चर्चामा आउँछ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यो विषयलाई आमले चाहिँ कसरी बुझ्ने यो विषय?
अब मैले जवाब दिँदै जाँदाखेरि चाहिँ पब्लिकै बढी आलोचना गरे जस्तो हुन्छ होइन,
हजुर।
तर बढी चाहिँ चर्चा जुन हुन्छ यो भन्नाले यो बजार सञ्चालनको मूल प्रवृत्ति जुन छ त्यसमा विसङ्गति मात्रै छ, विचलन मात्रै छ होइन, यो भ्रष्टाचार मात्रै छ, इन्साइडर ट्रेडिङ मात्रै छ भनेर बुझ्नु भएन।
यो अर्थमन्त्रीले नै उठाएको विषय हो है फेरि।
यस्तो होइन, अर्थमन्त्रीले भन्नुभयो मैले यस्तो सुनेको छु भने अघि भने नि मैले, अर्थमन्त्रीले यस्तो सुनेको छु, यो हो कि होइन, यो होइन भने यो भ्रमलाई पनि चिर्नु पर्यो, त्यो चिर्ने दायित्व पनि हामीहरूको हो भनेर भन्नुभएको, त्यो सन्दर्भमा भन्नुभएको उहाँले त्यसरी भन्नुभएको हो क्या होइन।
हजुर।
उहाँले ठोकुवा लाएर चाहिँ यो भएकै यही हो, तिमीहरूले हेरेको छैन, हात बाँधेर बसेको छौ भनेर त्यो आशय होइन उहाँको होइन। हुन्छ कि भन्दाखेरि चाहिँ यहाँ मात्रै होइन, चाहिँ the matured मार्केटमा चाहिँ त्यो सिकाइ भइसक्यो।
हजुर।
हाम्रोमा के छ भन्दाखेरि चाहिँ अझै पनि हाम्रोमा चाहिँ पैसा कमाउने भन्ने कुरो सही तरिकाले कमाइँदैन भन्ने छ क्या,
त्यो खालको बुझाइ चाहिँ यहाँ व्याप्त छ।
बुझाइ छ, व्याप्त छ क्या होइन। अनि त्यसपछि यदि कसैले कमायो भने त्यसले पक्कै नि गलत ढङ्गले कमाएको, भ्रष्टाचारै गरेको, म्यानिपुलेसनै गरेको, केही न केही गरेको, त्यो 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 त्यति क्षमता भएकै भएन, त्यहाँ केही गडबडी छ भन्ने हो, त्यो बुझाइ छ क्या।
हजुर।
स्टक मार्केटमा मात्र नभएर समग्र समाज पनि त्यो छ। त्यो कारणले गर्दा त्यसको अलिकति रिफ्लेक्सन यहाँ पनि भएको हो होइन। यहाँ जस्तो कतिपयले चाहिँ मिडियाकर्मीले नै फोन गरेर के भन्छ, त्यसको त यत्रो ठुलो कारोबार भयो, बजार कारोबारै त गर्नलाई राखेको हो, त्यो ठुलो कारोबार हुनु सानो कारोबार हुनुले फरक पार्दैन, त्यो कारोबार वैध छ कि छैन त्यति मात्रै हेर्नु होइन।
हजुर। हजुर।
जस्तो तपाईँले भने जस्तो धितोपत्र सम्बन्धी ऐनै पनि छन् क्या त्यहाँ, कस्तो कस्तो कारोबार भयो भने त्यो अवैध हुन्छ, कसरी जाने धितोपत्र कारोबार भनेको के हो भनेर त्यहाँ व्याख्या गरिदिएको छ। जस्तो तपाईँले भने जस्तो अब इन्साइडर ट्रेडिङ एउटा भयो होइन। इन्साइडर ट्रेडिङ भनेको चाहिँ कम्पनीले अथवा धितोपत्र जारी गर्ने निकायले पब्लिक नगरेको सूचना कसैले पायो र त्यो सूचनाको आधारमा कारोबार गरेर नाफा कमायो भने त्यो चाहिँ इन्साइडर ट्रेडिङ हुन जान्छ होइन।
हजुर।
अब हेर्नुहोस् अहिले चाहिँ मलाई लाग्छ पब्लिक लिमिटेड कम्पनीहरूले त्यस्तो लुकाएको सूचना केही छैन जस्तो लाग्छ यो टाइममा, यो समय नै होइन।
यो टाइममा करिब करिब पब्लिस गर्नुपर्ने यति बसाल्नु भएको छ यो विषय चाहिँ मानौँ।
अनि अर्को कुरो चाहिँ यो पम्प एन्ड डम्प भन्ने हुन्छ। कुनै कम्पनीलाई चाहिँ त्यो को बारेमा गलत सूचना फैलाएर अनि मूल्य चाहिँ माथि पुर्याउने अनि माथि पुगेपछि फ्यालिदिने होइन। त्यसो गर्दाखेरि चाहिँ त्यस्तो सूचना भन्नाले त्यो भ्रममा परेका लगानीकर्ताहरू चाहिँ ठगिन्छन् भन्ने छ।
यो केही सामाजिक सञ्जालमा त यो विषय अलि छरपष्टै छ र सँगसँगै केही मिडिया पनि यसमा जोडिएको पाइन्छ, अलिकति आलोचना त्यो ढङ्गले पनि भएको छ। तपाईँहरू प्राइमरी भएर हेर्दै गर्दाखेरि योमा त तपाईँहरूले कुनै खालको एक्सन लिने अथवा केही गरेको त देखिन्न नि फेरि।
हो, यसमा दुईवटा कुरा आएको छ। एउटा चाहिँ त अवेर गराउने कुरा, अनि यदि तपाईँ सेयर किनबेच गर्दै हुनुहुन्छ भने कस्तो सेयर किन्दै हुनुहुन्छ र कस्तो बेच्दै हुनुहुन्छ त्यसमा फोकस गर्नुहोस्, यस्ता सामाजिक सञ्जालमा आएको कुराहरूमा ध्यान नदिनुहोस् भन्छौँ एउटा। अर्को अब तपाईँले भने जस्तो एक्सनमा जाने कुरामा के छ भन्दा कानुन चाहिन्छ। अब
हामीसँग कानुन छैन र त्यो विषयमा स्पष्ट भएको।
अहिले के छ भन्दाखेरि तपाईँले संस्थापन पक्षलाई चाहिँ समात्न सक्नुहुन्छ, listed company, broker, stock exchange अथवा चाहिँ सिडिएससी अथवा सेवन नै, यसरी संस्थापन पक्षलाई तर एउटा सर्वसाधारण इन्डिभिजुअलले चाहिँ त्यो गरिरहेको छ भने र मिडियाको प्रयोग गरिरहेको छ भने फेरि मिडिया चाहिँ हाम्रो कार्यक्षेत्र होइन नि त। तपाईँलाई मिडियाकर्मी राम्रो थाहा छ हामीले कहाँसँग चाहिँ के गर्न सक्छौँ भन्ने कुरो।
अहिले मैले यहाँ जोडे जस्तो धेरैले मलाई यहाँ पनि टिपाउनु भएको छ, केहीले विभिन्न आर्मीका नाममा समूह सञ्चालित छन् है, विशेष गरी क्लब हाउस मार्फत चाहिँ त्यस्तो अलिकति बढी चर्चा परिचर्चा स्क्रिप्टलाई लिएरै त्यहाँ चर्चा परिचर्चा हुन्छ, यस्तो गर्न पाइन्छ? यो अन्यत्रको चाहिँ अभ्यास कस्तो छ यो विषयमा?
पाइँदैन, यो गर्नु हुँदैन। तर यसलाई चाहिँ हामीले चाहिँ कानुनी हिसाबले चाहिँ व्यवस्थापन गर्ने गरेर पनि हामी चाहिँ फेरि त्यो बनाएको छैनौँ।
त्यो सक्षम छैन नेप्से अथवा धितोपत्र बोर्ड भनेर
अब नेप्से नै हो, नेप्से होइन क्या, त्यहाँ गर्न पर्ने धितोपत्र बोर्ड हो। तपाईँले जुन आएको छ त्यसको बारेमा धितोपत्र बोर्डमा पर्याप्त चाहिँ उजुरी परेको छ।
तपाईँहरूले होइन कमसेकम यो विषयमा यसरी विषय छ, यसलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर त तपाईँहरूले भन्न त धितोपत्रलाई सक्नुहुन्छ नि, मैले त्यो जोड्न खोजेँ मैले।
हो, त्यो गरेका छौँ हामीले। अब चाहिँ के गर्दाखेरि भन्दाखेरि चाहिँ अब त्यो मुद्दालाई कसरी चाहिँ सम्बोधन गर्ने त भन्ने कुरो आयो नि त।
हजुर
हो, त्यसमा चाहिँ हामीले सजेसन के गरिरहेछौँ भन्दाखेरि चाहिँ एउटा दर्तावाल चाहिँ यो विज्ञ भनौँ होइन, इन्डियामा चाहिँ रजिस्टर चाहिँ एक्सपर्ट भनेर भन्छन्, सेबीले रजिस्टर गर्छ।
हजुर हजुर
त्यसै गरेर हामी पनि गर्न सक्छौँ। सेवनले एउटा सूचना निकालेर दर्तावाल चाहिँ विश्लेषकहरू अथवा विज्ञहरू भन्ने र त्यसबाहेक अरूलाई चाहिँ विश्लेषण गर्न
हजुर
नदिने एउटा कुरो। अर्को चाहिँ कसैले चाहिँ विश्लेषक भनेर स्वघोषित विश्लेषक बन्न त पाएन नि त्यसपछि त।
पाएन।
अब भनेपछि अब दर्शकले पनि छुट्याउन सक्ने भयो होइन, आम सर्वसाधारणले छुट्याउन सक्ने भयो नि त, को विश्लेषक हो को होइन भनेर।
हजुर।
कोही चाहिँ टिभीमा बोलिरहेछ, अब अनलाइनमा आइरहेछ, अब क्लब हाउसमा बोलिरहेछ भने यो विश्लेषक हो कि होइन छुट्याउन सक्ने भयो नि त, एउटा कुरो।
यो जस्तो अधिवक्ताहरूलाई जसरी लाइसेन्स बाँडिन्छ त्यो शैलीमा चाहिँ यो क्षेत्रमा नि हेर्न पर्ने छ।
अर्को एक्ज्याक्ट त्यही भएर अहिले चाहिँ एकदम कडा रूपमा जानुपर्छ भन्ने छैन। अहिले मेरो सजेसन चाहिँ त के छ भन्दाखेरि चाहिँ सिम्पल एउटा सूचना निकालिदिने, दर्ता हुन आऊ भनेर भन्ने एउटा, त्यसपछि छुट्टियो।
हजुर
अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ त्यसरी चाहिँ दर्ता भइसकेकाहरूले चाहिँ अनि गैर जिम्मेवार भएर बोल्यो भने चाहिँ त्यसपछि बल्ल एक्सन लिन सकिन्छ। त्यसलाई दुईवटा किसिमको कारवाही गर्न सकिन्छ। एउटा चाहिँ उसको दर्ता कट्टा गर्न सकिन्छ, अर्को चाहिँ धितोपत्र बजारमा चाहिँ कारोबार गर्नु रोक लगाउन सकिन्छ।
हजुर हजुर।
हो, यसरी व्यवस्थित ढङ्गले दिगो पाराले यो समस्याको समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि छौँ। जस्तो यो बजारमा अलिकति बढी उथलपुथल हुँदै गर्दाखेरि नवप्रवेशी धेरै हुन्छन् र नवप्रवेशीहरू बढी ठगिने गरेको पनि यो विगतका उदाहरण पनि छन्। यस्तो सन्दर्भमा हजुर यो क्षेत्रमा रहिरहँदाखेरि उनीहरूलाई सुझाव चाहिँ के छ तपाईँको?
ठगिने भन्ने शब्द चाहिँ उपयुक्त हो कि होइन, होइन? के भन्दाखेरि चाहिँ अब यो कुनै खेलमा गइसकेपछि, खेलमा प्रवेश गरिसकेपछि त्यो खेलको नियमअनुसार तपाईँले खेलिरहनु भएको छ, त्यति हुँदा हुँदै तपाईँको जित हार त हुनसक्छ होइन।
नबुझेर यसमा प्रवेश गर्दाखेरि आम्दानी हुन्छ भनेर धेरै प्रवेश गर्ने मान्छेहरू छन्।
हो, के हुन्छ भन्दा अब हामी यो पब्लिक मिडियामा बोलिरहेको हुन्छ, फोरममा बोलिरहेको हुन्छ, हाम्रो एउटा एउटा शब्दको चाहिँ अर्थ लाग्छ क्या त्यहाँ होइन।
एकदमै।
तपाईँले ठगिने भन्ने शब्द प्रयोग गर्नु, अब मैले नि हो भन्न थालेँ भने त हो रहेछ, ठगिने भन्ने नि हो रहेछ भन्ने अर्थ जान।
हजुर।
यो ठगिने भन्दा पनि खास चाहिँ विवेकसम्मत लगानी गर्न नसक्दाखेरि चाहिँ त्यस बजारबाट लिन सक्ने लाभ चाहिँ लिन नसकेको अथवा आफ्नो सम्पत्ति घटेको, नोक्सानमा परेको भन्ने कुरो चाहिँ है।
नोक्सानमा पऱ्यो।
हो, अब त्यो नोक्सानमा चाहिँ कसरी परिन्छ त भन्दाखेरि चाहिँ यही पहिचान गर्न नसक्दाखेरि आफूले किन्दै गरेको चाहिँ धितोपत्र के हो, कतिपयलाई त सेयर हो, ऋणपत्र हो अथवा म्युचुअल फन्डको युनिट के हो भन्ने कुरो पनि थाहा हुँदो रहेछ क्या।
हजुर।
उसले किनिसकेपछि फोन गरेर मैले यो किनेँ, मैले किन्न हुने हो कि होइन भन्नेसम्मका चाहिँ फोन पनि आएका छन् मलाई होइन। अब त्यसरी औजारसम्म छुट्याउन नसक्ने एउटा, अर्को चाहिँ अब ल सेयरै हो भने पनि कस्तो कुन कम्पनीको सेयर हो त होइन, त्यो बढ्ने सम्भावना भएको कम्पनीको सेयर हो कि होइन, लाभांश दिन सक्ने सम्भावना भएको कम्पनी हो कि होइन, सञ्चालकको कम्पनी पनि सबै एउटै किसिमका त छैनन्, कतिपय कम्पनीका सञ्चालकहरू पनि बदनाम नै छन्, कानुनी कारवाहीमा नपरेका मात्रै हुन्, तर सामाजिक छवि त उनीहरूको पनि राम्रो छैन, हो त्यस्ता कम्पनीहरूको सेयर पनि किन्नु भएन होइन।
हजुर।
होइन, त्यसलाई किनेर म म्यानेज गर्न सक्छु, यो जोखिम उठाउन सक्छु भन्ने छ भने त त्यो आत्मविश्वास छ, त्यो सिप छ, त्यो कला छ भने त लाग्यो भयो, होइन भने त तपाईँ मोडरेट लगानीकर्ता हो, भर्खरै नयाँ आउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने त्यस्ता जोखिमहरू त लिनु भएन नि त।
भनेदेखि उनीहरूले जान्नै पर्ने बुझ्नै पर्ने चाहिँ ठ्याक्कै के हुन्छन् अलिकति?
मैले भन्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म डिभिडेन्ड दिने कम्पनीहरू छान्न पर्यो। मूल्य तलमाथि गएर त्यसबाट नाफा लिन्छु भन्ने होइन कि यो कम्पनीले डिभिडेन्ड दिन्छ, अहिले राम्रो ट्र्याक रेकर्ड भएको कम्पनी हो, विगतको वर्षहरूमा डिभिडेन्ड दिएको थियो, अहिले मूल्य केही माथि अथवा तल केही होला, तर त्यो म मूल्यमा फोकस होइन कि त्यसको डिभिडेन्डमा फोकस गर्छु र अहिले किनेपछि लामो समयसम्म म चाहिँ त्यसलाई पालेर राख्छु भन्ने सोच हुनु पऱ्यो एक नम्बरमा।
हजुर। हजुर।
दुई नम्बरमा के हुनु पऱ्यो भन्दाखेरि मसँग भएको पैसा मैले एउटै कम्पनीमा लगाउँदिनँ, विभिन्न कम्पनीहरूमा लगाउँछु होइन।
हजुर।
8-10वटा कम्पनीमा लगाएँ भने एक दुईवटा बिग्रियो भने पनि अरू कम्पनीले सफर गर्छ होइन।
अरूले लाभ दिन्छ।
तेस्रो कुरा, दोस्रो कुरा, तेस्रो कुरा के भन्दाखेरि चाहिँ मसँग भएको पैसा एकैचोटि पनि लगाउँदिनँ। बजार त देख्यौँ नि हामीले, 2000मा पनि थियो, 2400मा थियो, 2500, 2600, 3000मा पुग्यो, फेरि झऱ्यो। भनेपछि मैले भएको पैसा सबै 3000मै लगाएँ भने त अहिले त म नोक्सानमा पर्ने रहेछ नि त होइन।
एकदम एकदम।
त्यही भएर चाहिँ चरणबद्ध रूपले पनि म लगाउँछु। यस्ता सामान्य छ, यो भनेको हाम्रो सामान्य चाहिँ आर्थिक चेतको कुरा हो क्या, यसमा यो ठुलो साइन्स छैन यसमा।
तर तथापि फेरि हजुरहरूसँगै जोडिने अन्तिममा मैले यो विषय राखेँ, नेप्सेसँग जोडिने विषय कम्तीमा पनि यो क्षेत्रसँग सम्बन्धित रहेर सचेतनाका पाटा पनि होलान्, तपाईँहरू त्यसमा अलि एक्टिभ नभएको हो कि भनेर पनि प्रश्न आउँछ। यसलाई चाहिँ कसरी निरूपण गर्नुहुन्छ अन्तिममा मैले सोधेँ।
छ हाम्रो कार्यक्रम, अब त्यो पर्याप्त होला नहोला एउटा विषय भयो, तर हामीले गर्दै नगरेको होइन। हामीले अब अहिलेसम्म भन्नुहुन्छ 56-57वटा जिल्लामा गएर गरिसकेका छौँ।
हजुर
एउटा चाहिँ हामी सञ्चारकर्मीसँग, उद्योग वाणिज्यसँग अथवा त्यो लोकल चाहिँ आज को हुनसक्छ उपलब्ध तिनीहरूसँग मिलेर कार्यक्रमहरू गर्छौँ होइन।
हजुर।
इभन आमा समूहसँग पनि गरेर मिलेर पनि गरेका छौँ हामीले।
अहिले किनकि गाउँ गाउँसम्म आइपिओ भर्ने छन्, लगानी गर्ने छन्, अहिले काठमाडौँ केन्द्रित छैन, त्यो हिसाबले चाहिँ उनीहरू गाउँमा बस्ने मान्छेहरू कसरी नठगिउन् भन्ने पनि चिन्ता र चासो त फेरि लिने निकाय पनि तपाईँहरू पनि होला भन्ने हिसाबले मैले सोधेँ।
हो, हो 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 हो, त्यही नै हो। अनि त्यसरी पनि गएको छौँ हामीले। अनि अर्को चाहिँ हामीले चाहिँ यो भिजिट नेप्से भन्ने छ, त्यो चाहिँ विद्यार्थी लक्षित हो भने विद्यार्थी भनेको भोलिका चाहिँ फेरि सेयर बजारकै लगानीकर्ता पनि त हो नि, त्यही भएर उनीहरूलाई व्यावहारिक ज्ञान दिने हिसाबले चाहिँ त्यहीँ लिएर आएर यसरी यसरी ट्रेड हुन्छ भनेर देखाउने, एउटा क्लास पनि लिने, इन्टरेक्सन गर्ने त्यो खालको कार्यक्रम पनि छ। त्यो दुईवटा कार्यक्रम हामीले गरिरहेको छौँ। त्यसबाहेक अहिले लेटली चाहिँ के त भन्दाखेरि सामाजिक सञ्जाल, सामाजिक सञ्जालबाट चाहिँ त्यस्तै छोटा मटेरियलहरू बनाएर चाहिँ अहिले दुई तिनवटा मात्रै बनाएको छौँ हामी, धेरै छैन।
हजुर।
अहिले हामी सिम्पल छ, टिएमएस कसरी चलाउने, ब्रोकरसँग भुक्तानी लेनदेन कसरी गर्ने, त्यो प्राविधिक कुराहरू छ।
हजुर
अनि एउटा अलिकति त्यो छोटो फिल्म जस्तो पनि बनाएको छौँ, लघुचित्र जस्तो बनाएको छ।
हजुर। लघुचित्र।
त्यो चाहिँ भनेको चाहिँ फेरि यो जेनरल यो सेयर बजार भनेको के हो होइन, यसमा चाहिँ अब सुरक्षित लगानी कसरी गर्ने, अधिकतम प्रतिफल कसरी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ यो कमन मान्छेको भाषामा होइन, यो चिया पसलमा कस्तो गफ हुन्छ त्यो किसिमको चाहिँ बनाएका छौँ। अनि केही गीत पनि गरेर बनाएका छौँ। यसरी चाहिँ गर्दैछौँ, हामी प्रयास गर्दैछौँ। र अबको बाटो चाहिँ हामीले देखेको चाहिँ सामाजिक सञ्जाल नै हो भन्ने देखाएको छौँ। सामाजिक सञ्जाल लक्षित मटेरियलहरू बनाएर अनि यही चाहिँ प्लेटफर्मको युज गर्ने सोच चाहिँ बनाएको छौँ हामीले।
हस्, यो असाध्यै महत्त्वपूर्ण समय र विचार हामीलाई आएर राखिदिनु भयो, यसको निम्ति हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो श्रृङ्खला यहीँ नै टुङ्ग्याउँदै फेरि अर्को श्रृङ्खलामा अर्को पात्रका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।